यो चिल्ड्रेन स्पोर्ट्स चाहिँ हामीले वास्तवमा यो चाहिँ धेरै अगाडि जति बेला जिडिएनएस इस्टाब्लिस भएको थियो त्यति बेला पनि त्यसको केही वर्ष बादमा 40को दशकदेखि नै स्पोर्ट्स चाहिँ हुन्थ्यो। तर त्यति बेला चाहिँ स्पोर्ट्स चाहिँ टिकाको दिन हुन्थ्यो, दशैंमा टिकाको दिन राख्थ्यो। त्यसको अर्थ चाहिँ के थियो भने हाम्रो टिकाको दिन चाहिँ हाम्रो चाडबाडमा चाहिँ हाम्रो नेपालीहरू चाहिँ विशेष रक्सी बेसी खाएर मातेर झगडा गर्थ्यो र त्यो टिकाको दिन बेलुका चाहिँ कोही थानामा कोही कहाँ के हुने क्या हस्पिटलमा हुने, त्यो देख्दाखेरि चाहिँ त्यति बेलाको हाम्रो हर्षदोष लामा जो चाहिँ फाउन्डर मेम्बर थियो जिडिएनएसको, उहाँले चाहिँ सम्झिनु भयो अब यो दिन चाहिँ साह्रो केटाहरूले मात्छ, यो दिन चाहिँ यिनीहरूलाई मात्नुबाट बचाउनुको लागि चाहिँ हामीले स्पोर्ट्स गर्नुपर्छ भनेर जम्मै भलन्टियरहरूलाई टिकाको दिन चाहिँ सबैजना टिका लगाइसकेर यहाँ आउनु, स्पोर्ट्स हामी गर्नुपर्छ भनेर सबैलाई स्पोर्ट्स गर्दै थियो। त्यसरी त्यसले गर्दाखेरि धेरै त्यो मातेर झगडा गर्नेहरू पनि कम्ती भयो। त्यसरी अलिकति सुधारमा आयो र धेरै वर्षसम्म यो चल्यो। पछि 64 सालमा हाम्रो हर्षदोष लामा खस्नुभयो। अघि त्यस पछाडि कति वर्षसम्म यो हरायो, हराएर 80को दशकसम्म आउँदाखेरि भएको थिएन। 80को दशकमा जति बेला एनोस दास प्रधान यहाँको प्रेसिडेन्ट हुनुभयो, त्यसपछि त्यति बेला गगन गुरुङ चाहिँ सेक्रेटरी हुनुभयो। त्यति बेला एनोस दास प्रधानले चाहिँ भन्नुभयो यो स्पोर्ट्स गर्नुपर्छ, हामीले हाम्रो सधैँ गर्ने स्पोर्ट्स भनेर भन्नुभयो। तर त्यो अब भलन्टियरको स्पोर्ट्सहरू होइन र नानीहरूको स्पोर्ट्स गर्नुपर्छ, जुन नानीहरूले चाहिँ कहिले पनि स्पोर्ट्स गर्ने मौका पाएको छैन। गरिबको नानीहरू, सबै गरिबको नानीहरू जसले चाहिँ किनभने अब इङ्ग्लिस स्कुलतिर त सबले स्पोर्ट्स गर्छ, एनुअल स्पोर्ट्स हुन्छ अरू स्कुलमा, तर गरिबको नानीहरू पढ्ने यो साधारण साधारण सानसानो यो जुन चाहिँ प्राइमेरी स्कुलहरू छ त्यहाँ कहिले पनि स्पोर्ट्स हुँदैन र नानीहरूले कहिले यस्तो मौका पाउँदैन र तिनीहरूको लागि गर्नुपर्छ गरिब नानीहरूको लागि भनेर त्यो जिम्मा भयो। हुँदाखेरि अन्तखेरि त्यति बेला उहाँले मलाई जिम्मा दिनुभएको थियो र मैले एउटा विचार गरेँ, अब टिकाको दिन चाहिँ स्पोर्ट्स गर्नु सकिँदैन, किनभने नानीहरूको स्पोर्ट्स ल्याएर टिकाको दिन हुँदैन, किनभने नानीहरूको गुरुआमाहरू सबै नै टिकाको दिन त घरमै टिका मनाउने दसैँ मनाउने हुन्छ र उनीहरूले नानी लिएर आउनु सक्दैन र सबैभन्दा राम्रो समय चाहिँ यो 14 नोभेम्बर जति बेला चाहिँ चिल्ड्रेन्स डे, चाचा नेहरूको जन्मदिन चिल्ड्रेन्स डे भनेर सारा इन्डियामा मनाउँछ, त्यो दिन हामीले पनि मनाउँ भनेर हामीले 80को दशकदेखि सुरु गरेको। त्यो चाहिँ हामीले 14 नोभेम्बरमा सधैँ गर्छौँ। तर यो वर्ष चाहिँ के भयो भने 14 नोभेम्बरमा यो गभर्मेन्ट वेस्ट बेङ्गालको एडुकेसन डिपार्टमेन्टको उनीहरूले एउटा इन्स्ट्रक्सन दियो कि 14 नोभेम्बरको दिन चाहिँ यो चिल्ड्रेन्स दिनको के अरे चिल्ड्रेन्स डेमा चाहिँ नानीहरूले आफ्नो आफ्नो स्कुलमै मनाउनु, फाल्टु कहीँ नजानु भनेर उनीहरूको इन्स्ट्रक्सन आयो। त्यसले गर्दाखेरि स्कुलहरूले भन्यो हामीलाई त्यो 14 नोभेम्बरको दिन त अझ अर्डर छैन, त्यो स्कुलमै मनाउँछौँ भन्दाखेरि चाहिँ हामीले आज 20 तारिकको दिन यो मनाएको हो र 20 तारिकको दिन हामीले यसरी आज यो भइरहेको छ, सधैँ हुने, सधैँ 14 तारिक हुने, आज 20 तारिक भइरहेको छ र हामीले सधैँ नै यो गर्छौँ, किनभने अब दार्जिलिङमा तपाईँहरूलाई याद छ नानीहरूको स्पोर्ट्स हुँदैन, स्पोर्ट्सहरू हराइसक्यो र यही नानीहरूले बिचरा हुन त हाम्रो एक दिन भए पनि उनीहरूले स्पोर्ट्स खेल्छ, मार्च पास गर्छ, हगि युनिफर्म लाउँछ, के के खेल्छ, प्लस हामी उहाँहरूलाई राम्रो राम्रो खानेकुरा दिन्छौँ। आज हामीलाई खानेकुरा दिनुमा सबै बाहिरबाट हामीलाई सहयोग पाउँछ, जस्तै हामीलाई अझ एडवर्डले ग्लेनरिजले दिन्छ खानेकुरा, हगि त्यस पछाडि हाम्रो यो ग्लेनरिजले दिन्छ, अझ एडवर्ड भयो, त्यहाँदेखि यो अरूहरू पनि छ, जस्तै यो सीता थापा छ आसामबाट, उहाँले पनि पैसा पठाइदिनुहुन्छ, उत्तम प्रधानले हामीलाई अन्डाहरू दिनुहुन्छ, यसो शेखर प्रधान छ। त्यसो गरेर हामीले सबैकोबाट भेला गरेर सेन्ट पल्सले पनि पहिला पठाइदिनुहुन्छ, सबैकोबाट भेला गरेर हामीले नानीहरूलाई राम्रो राम्रो खानेकुरा आजको दिन दिन्छौँ है, अन्डा राम्रो राम्रो खानेकुरा दिन्छौँ र यो मनाउँछौँ यो उहाँहरूको सहयोगमा।
योपालि कतिवटा स्कुलहरू
योपालि हाम्रोमा 8वटा स्कुल आयो। अब एक्चुली के छ भने यो हाम्रो ग्राउन्ड सानो भएकोले गर्दा थुप्रो स्कुललाई एकोमोडेट गर्नु पनि सक्दैन। 8वटा स्कुलको 8जना पनि यहाँ ठेलाठेल हुन्छ हो, 8जना कुद्नु पर्दाखेरि ठेलाठेल हुन्छ, सानो ग्राउन्ड भएकोले 8वटा चाहिँ हामीलाई ठिकै हुन्छ। 8वटा योपालि 8वटा स्कुलहरू थियो र 8वटा स्कुल गरेर लगभग हाम्रोमा 150जना नानीहरू आज भाग लिइरहेछ सबै स्कुलबाट आएर। र आज दिन पनि राम्रो भयो, सधैँ त ठन्डा हुन्थ्यो, योपालि अलिक राम्रो भयो र आज मलाई लाग्छ स्पोर्ट्स आज राम्रै भयो जस्तो लाग्छ, तपाईँहरूलाई के कस्तो लाग्छ? र हाम्रो आजको मुख्य गेस्ट हुनुहुन्छ, चिफ गेस्ट हुनुहुन्छ मिस्टर च्यु, उहाँ चाहिँ उहाँको पालादेखि उहाँको बाबुदेखि दार्जिलिङमा बस्नु भएको, नेपाली खुब राम्रो बोल्छ दार्जिलिङमा पढेर सेन्ट रोबर्ट पढेको, सेन्ट जोसेफ पढेर लरेटो कन्भेन्टको टिचर भएर रिटायर भएको। एकदमै अहिले पनि उहाँले धेरै नानीहरूलाई म्याथमेटिक्सको टिचर, उहाँ म्याथमेटिक्सको टिचर हुनुहुन्छ। उहाँ एकदम नाम गरेको इज्जतदार टिचर हुनुहुन्छ र उहाँलाई आज हामीले मुख्य अतिथिको हिसाबमा बोलाएको छौँ। उहाँले खुबै राम्रो नेपाली बोल्नुहुन्छ। अब दार्जिलिङमा जन्मेको हो, त्यसले गर्दाखेरि आजको यो कार्यक्रम यसरी भयो। र अब हाम्रो जिडिएनएसको यो वर्षको कार्यक्रम प्राय यो अन्तिम कार्यक्रम हो। हामीले तपाईँलाई यादै छ, हामीले त हाम्रो कार्यक्रमहरू जनवरीबाट सुरु हुन्छ। 23 जनवरीको दिन हाम्रो होम हुन्छ। होम भनेको चाहिँ जिडिएनएसले बेवारिस लासहरूलाई दफनाउँछ, उहिले सुरुदेखि नै हो। त्यो जम्मै बेवारिस लासहरूलाई हामी त लान्छौँ, मरेको अब बाटोमा मरेको, हस्पिटलमा मरेकोहरूलाई तल मुर्दाहाटीमा लगेर राख्छौँ, उनीहरूलाई विसर्जन गर्छौँ है। तर उनीहरूको जाति धर्म याद हुँदैन र त्यो जम्मै वर्षभरिमा जुन जुन पनि बेवारिस लासहरू भयो उनीहरूको आत्माको शान्ति होस् भनेर 23 जनवरीको दिन चाहिँ हामी उनको होम गर्छौँ। 23 जनवरी चाहिँ हाम्रो हर्कदोज लामाको जन्मदिन। हर्कदोज लामा चाहिँ यहाँको फाउन्डर मेम्बर, उसको जन्मदिन पारेर हामीले होम गर्छौँ र त्यो जम्मै आत्माहरू जसलाई चाहिँ बेवारिस लासहरूको आत्माको शान्तिको लागि होम गर्छौँ। त्यहाँबाट हाम्रो तपाईँलाई यादै छ, हामी भलिबल गर्छौँ अप्रिलको लास्ट विकमा अथवा मेमा। भलिबलको पछाडि हामी भानु जयन्ती गर्छौँ। भानु जयन्ती पछाडि हामी यो के अरे हाम्रो स्थापना दिवस हुन्छ। स्थापना दिवस पछाडि हाम्रो स्पोर्ट्स हुन्छ, यो के अरे डिबेट हुन्छ, त्यस पछाडि यो स्वरश्री म्युजिक कम्पिटिसन हुन्छ, त्यसपछि नाटक हुन्छ है। दुनियाँभरको कार्यक्रम भएर यो नोभेम्बरको यो चाहिँ लास्ट अन्तिम कार्यक्रम हो यो वर्ष। र तपाईँहरू सबै सबै आइदिनु भयो र जम्मै मिडियालाई पनि हामी धन्यवाद दिन्छौँ र हाम्रो जसले डोनेट गर्यो सबलाई हामी धन्यवाद छौँ। विशेष यो बोइजको च्याम्पियन ट्रफी चाहिँ हामीलाई हाम्रो मनबहादुर गुरुङ, स्वर्गीय मनबहादुर गुरुङको नाममा उहाँको छोराले प्रदान गर्नुभएको छ। यो सबै च्याम्पियन ट्रफी हो। उहाँलाई हामी सबैलाई धन्यवाद ज्ञापन गर्छौँ। Thank you.